यहाँ चाहिँ मैले बेलुकाको लागि भनेर खानेकुरा रेडी गर्दैछु। यहाँ चाहिँ ब्रोकली, गाजर, सिमीलाई चाहिँ मैले बोइल गरेँ, स्टिम गरेँ भनौँ न। यो चाहिँ रबिन्सको लागि तरकारी रेडी हुँदैछ। अनि मैले चाहिँ मेरो तरकारीहरू सते गर्नको लागि भनेर चाहिँ थोरै घिउ हालेँ। घिउको क्वान्टिटी तपाईँले देख्नुभयो, एकदम थोरै हालेको छु। अनि त्यसमा लसुन अनि चिल्ली फ्लेक्स साथै थोरै ब्ल्याक पेपर पनि हालेर सबै तरकारीहरूलाई मजाले सते गरेको छु।
सो यतिखेर साँझको 6:24 भयो। अनि यतिखेर चाहिँ मैले आफ्नो खानेकुरा खान थालेको छु। मैले जब यो तरकारी सबै सते भयो नि, त्यसपछि माथिबाट चाहिँ चाट मसला हालेर अनि बल्ल खान थालेको छु। अनि हलमा आएर मैले भिडियो बनाइरहेको छु, किनभने किचनमा भिडियो राम्रो आएन। अनि त्यही हो साथीहरू, आजबाट चाहिँ मेरो डाइटिङ फाइनल्ली सुरु भयो। मैले चाहिँ के सोचेको थिएँ भने एकैचोटि भिडियो भन्दा पनि फोटो डे 1 को र डे 15 को फोटो बनाउँछु, मतलब खिच्छु डाइटिङ गरेर, अनि एकैचोटि लास्ट दिन चाहिँ पोस्ट गर्छु वेट लस भइसकेपछि भन्ने सोचेँ। फेरि दिमागमा के आयो भने मैले यसरी भिडियो बनाएर हालिसकेपछि बिचमा चाहिँ कस्तो हुनसक्छ नि, नगरौँ नगरौँ हुनसक्छ नि त। अनि भिडियो बनाएर हालिसकेपछि त मलाई लाजले भए पनि, तपाईँहरूलाई देखाउनलाई भए पनि मैले 15 दिन त जसरी नै कम्प्लिट गर्छु, मैले वेट लस गरेर देखाउँछु। त्यही भएर चाहिँ मैले अब आफूले आफूमाथि भर नगरेर अनि भिडियो चाहिँ बनाएर पोस्ट गरिरहेको छु। यो पोस्ट गरेपछि म लाजले भए पनि 15 दिन त म डाइट गर्छु गर्छु। त्यही भएर आजबाट चाहिँ सुरु भयो साथीहरू। हजुरहरूलाई मेरो रिसेन्ट वेट कति छ भनेर थाहा पाउन मन छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि त्यो अनुसार तपाईँहरूको अलिक धेरै कमेन्ट वेट भन्नु भन्ने किसिमको कमेन्ट आयो भने मात्र म मेरो वेट भन्छु, नत्र वेट भन्दिनँ। अब के कस्तो हुन्छ, यदि म दुब्लाएँ भने तपाईँहरूले पनि 15 दिनको च्यालेन्ज गरेर मजाले दुब्लाउन सक्नुहुन्छ, दुब्लाइन भने ह्या दुःख नगरे पनि हुन्छ साथीहरू।